नमस्कार साथीहरू, आज पनि तपाईलाई मैले हाइपरभर्स सम्बन्धी नयाँ अपडेट भिडियो लिएर उपस्थित भएको छु। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो सब्स्क्राइब बटनमा प्रेस गर्नुहोला र सँगै बेल आइकनमा प्रेस गरेर मेरो यो च्यानलमा जोडिनुहोला। आज तपाईहरूलाई मैले हाइपरभर्सको कम्पनीको बारेमा चाहिँ जुन आएको नयाँ अपडेट सतोसी एआई भन्ने कम्पनीको बारेमा चाहिँ तपाईलाई जानकारी दिनको लागि गइरहेको छु। सबैजनाले सतोसी एआई भनेको के हो, सतोसी एआई कम्पनीले चाहिँ हाम्रो हाइपरभर्समा फसेको जति पनि रिवार्ड र एसिडहरू विथड्र दिन्छ त, यसले कस्तो खालको रिकभरी प्लान ल्याउन लागेको छ, सर तपाईँले यसको बारेमा के अपडेट पाउनुभयो भने भिडियो बनाइदिनुहोस् न भनेको कारणले गर्दाखेरि आज तपाईँलाई मैले यो टपिकमा भिडियो बनाएको छु। साथीहरू, यो भिडियो बनाउँदै गर्ने क्रममा म हाइपरभर्सको कुनै पनि आधिकारिक व्यक्ति पनि होइन र हाइपरभर्ससँग मेरो कुनै लिनादिना पनि छैन। जस्ट तपाईँहरूलाई जानकारीको लागि तयार पारेको भिडियो हो। यो भिडियोमा चाहिँ मैले रेकर्ड भर्सन भिडियो तपाईँहरूलाई राख्न गइरहेको छु। किन भन्दाखेरि नेपाली भाषामा चाहिँ Nepali leader, VIP 5 star leader Yogendra Milan छन्तेलद्वारा जुममा छलफल भएको र भिडियो चाहिँ मैले रेकर्ड गरेर चाहिँ तपाईँहरू सामु पस्केको छु। साथीहरू, यहाँनिर हाइपरभर्सले चाहिँ के अरे हाइपरभर्स र सतोसी एआई कम्पनीमा चाहिँ के के कुरा छ र जस्तै हाइपरभर्समा जति पनि फसेको एसिडहरू, रिवार्डहरू छ विथड्र दिन्छ कि दिँदैन, यसले कस्तो खालको रिकभरी प्लान ल्याउँछ भनेर चाहिँ सतोसी एआईको कम्पनीको बारेमा चाहिँ योगेन्द्र मिलन छन्तेलद्वारा चाहिँ केही कुराहरू छलफल गरेको छ। उहाँको धेरै लामो भिडियो भए तापनि मैले छोटकरीमा उहाँले बोलेको कुराहरू चाहिँ रेकर्ड गरेर तपाईँहरू सामु पस्केको छु। साथीहरू, यो भिडियो चाहिँ रेकर्ड गर्दै गर्ने क्रममा केही समय म चाहिँ बाहिर भएको कारणले गर्दाखेरि ब्याकग्राउन्ड नोइजहरू आइरहेको छ। ब्याकग्राउन्ड नोइजलाई तपाईँले वास्ता नगरिकन योगेन्द्र मिलन छन्तेलद्वारा भएको दिएको कुराहरू, उहाँले बोलेको कुराहरू तपाईँले ध्यान दिएर सुन्नुहोला र यो भिडियोले पक्कै पनि तपाईँलाई केही न केही राहत मिल्नेछ भन्दै तपाईँहरू साथीहरू यस्तै यस्तै नयाँ नयाँ अपडेट भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानलमा जोडिन चाहिँ नबिर्सिनुहोला, नभुल्नुहोला र यो भिडियोलाई हेरेर तपाईँलाई मन पर्यो भने लास्टमा तपाईँले सेयर पनि गरिदिनु होला र धेरै धेरैभन्दा धेरै साथीहरूसँग सेयर गरेर सबै साथीहरूलाई अपडेट पुर्याइदिनु होला। साथीहरू, त्यो भन्दै मैले यो भिडियो चाहिँ तपाईँहरूको सामु मैले अपलोड, यो भिडियो चाहिँ तपाईँको सामु मैले राखेको।
र हाइपरभर्सका कुराहरू पनि समेटेका छन् र त्यस्तो धेरै आशा छैन, तर हाइपरभर्सको बारेमा केही छलफल चाहिँ हुन्छ। यति मात्र कुरा सतोसी एआईको बारेमा राखेँ, अरू कुनै पनि अपडेट छैन हाइपरभर्स सम्बन्धी छलफल। मतलब हाइपरभर्सलाई अलिकति कुराहरू ल्याउँदै गर्नुपर्छ भन्ने किसिमको सोच आएको छ। किन आएको छ भन्दा हाम्रो निरन्तर दबाबको कारणले अझै पनि हामी छलफलमा मतलब हामीले दबाब दिँदैछौँ कम्युनिटीको तर्फबाट, कम्युनिटीलाई कम्तीमा 1S दिनुपर्छ भन्ने खालका कुराहरू राखेका छौँ। त्यो कुराहरू म्यानेजमेन्ट टिमसम्म त पुग्छ, तर म्यानेजमेन्ट टिमसँग डाइरेक्ट कनेक्सन चाहिँ छैन। अब अर्को कुरा के थियो भने योभन्दा पहिले मैले रिकभरी प्लानको बारेमा कुरा गरेको थिएँ। रिकभरी प्लान भनेको मैले चाहेको प्लान होइन, म आफैले नेटवर्क गर्दिनँ भनेर बसेको बेलामा थुप्रै साथीहरूले लिङ्क पठाउनुहुन्छ, यो आयो नेटवर्क आएको, अर्को नेटवर्क आयो, प्रकारको कमाइ हुँदैछ, अर्को नेटवर्कमा आएर तपाईँ आएपछि त राम्रो गर्न सक्नुहुन्छ, यस्तै यस्तै कुराहरू पठाउनु।
छैन, परेन। हजुर।
मैले चाहिँ नो, म नेटवर्क गर्दिनँ अब भनेर बसेको मान्छे। त्यसो गर्दा गर्दै पनि योभन्दा हाम्रो टिमभन्दा अरू टिमहरू कुनै कुनै टिम चाहिँ कन्ट्याक्टलेस छन्, कसैको मेसेजको रिप्लाई हुँदैन, लिडर्सले लिडर्सको पनि रिप्लाई गर्दैन, लिडर्स पनि अरू अरू ठाउँमा छन्, अरू टिममा। त्यसै गरेर कुनै कुनै टिमले चाहिँ छलफल गर्छन् कि गाली ग्लोज मात्र गर्छन् लिडर्सलाई, मतलब प्रेजेन्टेसन दिनेलाई दोष पनि लाउने गर्छन्। हाम्रो टिममा पनि एक दुईजनाले लाउनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। मलाई एक दुईवटा स्न्यापसट आउँछ, तर डाइरेक्टली कहिले पनि भन्नुहुन्न। केही साथीहरूले मानौ कि हामी ट्रबलमा छौँ, प्रब्लममा छौँ, यस्ता खालका कुराहरू लेख्नुहुन्छ। त्यसको मतलब हाम्रो टिममा चाहिँ अलिकति
के मसला बनाउनु न सन्धि
बनाउने
छलफल बिचबिचमा भइरहेको छ, रेगुलर अरूको जस्तो कोही कोहीले निरन्तर गर्छन्, त्यो निरन्तर भएको छैन।
बनाउँ पाउने होइन त।
र पनि कम्युनिकेट चाहिँ हुन्छ। तपाईँहरूले मेसेज लेख्नुहोस्, राम्रो किसिमको मेसेज लेख्नुहोस्, अलि झन्झट आउने किसिमले खालि मेसेज लेख्ने साथीहरूको चाहिँ रिप्लाई भएको छैन, नत्र भने थोरै थोरै कुराहरू सोधिराख्ने साथीहरूको रिप्लाई भएको छ। मबाट चाहिँ भएको छ, अरू लिडर्सहरूबाट म सबै लिडर्स मानौ कि कुनै कन्ट्याक्टलेस भयो, कुनैले जवाफ लेख्दैन भने त्यो मान्छेलाई तान्न घचघचाउन म सक्दिनँ, किनभने म पोर्चुगलमा छु, पोर्चुगलको आसपासमा भए म भेटेर भए पनि मैले सजेस्ट गर्न सक्छु।
कसले?
अचेल त संसार साँघुरो छ, नेपालमै भएको साथीहरूलाई पनि केही कुरा भन्न चाहिँ सकिन्छ, तर सोध्ने मान्छेहरूलाई, तपाईँदेखि टाढा हुने मान्छेलाई मैले घचघचाउन सक्दैन।
ए बनाउने अब।
त्यो तपाईँ कोसँग जोइन हुनुभएको थियो साथीहरू।
लाइनर्स हुनुहुन्छ तपाईँको
खप्पर हुँदै
के चाउमिन हो?
नजिकको साथीहरू, उहाँहरूलाई कन्ट्याक्टमा राखिराख्ने काम तपाईँको पनि हो, कन्ट्याक्टमा बस्ने काम लिडर्सको हो। त्यसैले लिडर्सहरू कृपया कन्ट्याक्टमा बस्नुहोला।
ल बिचा
जे छ रियालिटी, सत्य कुरा त्यो बताउनु। अनि अरू टिममा चाहिँ कुनै टिममा कुनै टिम, एउटा विदेशी टिम, एउटा नेपाली टिमले चाहिँ रिकभरी प्लान भनेर लिएर आयो। मानव कि लिखित कुराहरू पनि भयो, छलफलबाट निष्कर्षहरूलाई लिडर्सहरूले लिखित पानामा पनि लेखेर राखे। अनि लेखेर यो कम्युनिटीको सामु राखेपछि हामी कहाँ पनि आइपुग्यो। हामीलाई पनि हाम्रो साथीहरूले कोही कोहीले मानव कि अरू टिमसँग छलफल हुँदा ओहो उतातिर त रिकभरी प्लान आएको छ, पैसै दिइसक्यो पनि भन्ने मेसेज लेख्नु भयो, तर पैसा कसैले पनि दिएको छैन। रिकभरी प्लानको लागि नेपाली टिमले जुन रोजेको छ, नेपाली टिमले चाहिँ इन्डियन प्लस नेपालीहरूले चलाएको एउटा नेटवर्कमा जोइन हुने भन्ने छ,
भएन तपाईँको?
भएन।
नेटवर्कमा जोइन हुने भन्ने त छ, तर त्यही डिसिजन
किन?
खै किन हुन्छ नि?
गर्ने मान्छेहरू जो जो थिए एक दुईजना, तिनीहरूको बाहेक आइडी अरूको बनेको छैन अवस्थामा।
तपाईँको जिमेल के छ? तपाईँको जिमेल
त्यसै गरेर जो विदेशीले बनाएको एउटा प्लान थियो, विदेशीले बनाएको प्लानमा विदेशीहरू मतलब जो जो डिस्कसन गरेका थिए, छलफलमा यस भनेका थिए, उनीहरू अगाडि बढेका छन्। त्यसैले दुई जे भए पनि रिकभरी प्लान भनेको खल्तीबाट अथवा कम्युनिटीबाट दिएका छैनन्, यिनीहरूले अरू नेटवर्कमा जोइन हुनुपर्छ भनेर डाइरेक्ट भनेको अवस्था छ। लिखित दस्तावेजमा पनि हेर्नुहोला, अरू छलफलमा पनि हेर्नुहोला। त्यसैले यो रिकभरी प्लान भनेको तपाईँलाई मानव कि यो हाइपरभर्सकै आइडीबाट रिकभर दिन्छ कि पैसा दिन्छ कि भन्ने कुरा सत्य होइन। जो जो साथीहरू हाइपरभर्समा हुनुहुन्छ, हाइपरभर्समा हुने साथीहरू मानव कि लिडरसिप फलो गर्नुहुन्छ, लिडरसिप फलो गर्नुहुन्छ भने त्यो प्लेटफर्महरू उनीहरूले जुन जुन रोजेका छन् सबभन्दा बेस्ट अप्सन भयो, सबभन्दा राम्रो अप्सन भयो, त्यसको बारेमा पनि हामीले हल्का छलफल गरेका थियौँ। मैले क्रस मार्केटिङ गर्दिनँ, कसैको कुनै पनि नाम लिँदैन, यहाँ त दर्जनौँ नेटवर्कहरू चलिरहेको छ, म चाहिँ जोइन छैन।
केही हुँदैन। तपाईँको जिमेल कहाँ छ? जिमेल जिमेल लगइन हुन्छ कि तपाईँको?
मैले चाहिँ के भनेको भने यदि तपाईँले त्यो रिकभरी प्लान, उनीहरूको रिकभरी प्लान जुन छ, त्यो रिकभरी प्लान चाहिँ अर्को नेटवर्कमा यदि तपाईँहरू गएर
के तपाईँ जिमेल नभएर रहेछ कि त्यो? छैन, जिमेल छैन। तपाईँ जिमेल माग्छ नि, जिमेल छैन।
जब उनीहरूको आइडी नबनाएर पनि तपाईँहरूलाई टाइम दिने, मतलब त्यहाँको मान्छेहरूसँग भेट गराउने अथवा तपाईँको मानव कि समय भनेर सिर्जनाबाट त्यो भन्न सक्छु।
अर्को मोबाइल लिएर न, अर्को मोबाइल जिमेल छ नि।
अथवा कोही कोही साथीहरूले होइन तपाईँको आइडी राखेर आइडीमा जति कमिन्छ त्यो पनि बाँड्ने भन्ने पनि गर्नुभएको थियो, भन्नुभएको थियो लिडर्सहरूले, त्यो पनि मैले भनिसकेको छु योभन्दा पहिले।
किन
यदि मेरो आइडी राखेर तपाईँहरू जोइन हुनुहुन्छ भने जोइन हुने साथीहरूको जति मलाई आउँछ त्यो
केही सुनेन।
अर्कोमा पनि जुम्मै छैन।
प्लेटफर्मबाट, मतलब तपाईँको कम्युनिटी रिवार्डको रूपमा हाइपरभर्समा, अथवा तपाईँ डाउनलाइन भएर मलाई जति आउँछ त्यो चाहिँ म दिन सक्छु यदि तपाईँहरू चाहनुहुन्छ, त्यो पनि भनिदिएको छु।
उताको हावा हल्ला धेरै भयो कि यसमा।
त्यसैले त्यस्ता साथीहरू, त्यस्ता इन्ट्रेस्टेड साथीहरूलाई यो दुईवटै अप्सन बारेमा थाहा नभएको
यसको आवाज पनि कम भएको हो।
अँ खै आवाज सानो आयो कि।
हुनसक्छ। दुईवटा अप्सनमा पनि बेटर अप्सन यस्तो छ भनेर हामीले केही साथीहरूलाई बताइसकेका छौँ, लिडर्सहरूलाई। त्यसैले तपाईँहरूले डाइरेक्ट मानौ कि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने वाट्सएपमा इन्ट्रेस्टेड भन्नुहोस्, म एउटा ग्रुप बनाइदिन्छु।
तिमीसँग जिमेल छैन यहाँ के?
अनि ग्रुप बनाएपछि त्यहाँ छलफल चलाइदिएको छु है, छलफल हुन्छ। अनि जुममा पनि म थोरै समय लिएर तपाईँहरूलाई बताइदिन्छु यस्तो अप्सन छ, यस्तो अप्सन छ, अनि त्यो अप्सनमा अगाडि बढ्न सक्नुहुन्छ। रिकभरी प्लान छैन। रिकभरी प्लान हामीले 1x प्राप्त गर्नको लागि सातोसी एआईसँग पनि अब छलफल गर्ने कोसिस गर्छौँ। सातोसी एआईमा त बाहिरपट्टि सिइओ पनि आइसकेको छ। सिइओ आइसकेपछि सिइओमाले पक्कै पनि ऊहरू मानौँ कि कर्मचारीहरू खटाउला सातोसी एआईले। त्यसैले त्यहाँ आयो भने हाम्रो हाइपरभर्सको पनि यता आइडी ल्याएर सकेसम्म रिकभर गर्नुपर्छ भन्ने खालका कुराहरू उठाउँछौँ। कुराहरू उठाउनको लागि लिडर्सहरूको पनि हामी तपाईँहरूको सुझाव लिन्छौँ होइन। अरू कुराहरू मानौँ कि हाइपरभर्स चाहिँ अहिले एक महिना, एक वर्ष एक महिनामा पनि बढी भइसक्यो विथड्र नदिएको, अनि बिचमा विथड्रल दिने सम्भावना अझ न्यून भएको छ। किन न्यून भएको छ, अझ कम भएको छ भने यसले हाइबरनेसनको पनि जुन रिवार्डहरू दिनलाई यसले रोकेको छ, त्यसैले गाह्रो छ। यति कुरा भन्न छु। केही साथीहरूले ह्यान्ड रेज गर्नुभएको छ, ह्यान्ड रेज गर्ने साथी।